निरज जिम्बाज्यूले पनि सत्तामा हामी आउनेछौँ भनेर उहाँले वक्तव्य पनि दिइराख्नु भएको छ। गोर्खाल्यान्ड हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ होला? र यो सत्ताधीनको अथवा यो जिटिए जुन चाहिँ छ एउटा अटोनोमस बडी भनौँ अथवा बङ्गालभित्रको एउटा जुन चाहिँ व्यवस्था छ यसलाई त्यागेर गोर्खाल्यान्ड हुन्छ भने कसरी हुन्छ, त्यो तपाईँको विचारमा?
हेर्नुहोस्, गोर्खाल्यान्ड हुन्छ हुँदैन होइन, गोर्खाल्यान्ड हुन्छ, हुन्छ हुँदैनको अप्सन हामीले राख्नु हुँदैन। गोर्खाल्यान्ड अवश्य हुन्छ, तर गोर्खाल्यान्ड चाहिँ राजनीतिको मार्गले गोर्खाल्यान्ड हुँदैन। तपाईँले निरजजीको जुन कुरा गर्नुभयो, उहाँ पोलिटिकल पार्टीमा हुनुहुन्छ, त्यसले गर्दा पोलिटिक्समा इम्पोसिबल छैन भन्ने कुरो जुन सेन्टेन्स आउँछ नि, त्यसले उनीहरूलाई जहाँ जानु पनि सुविधा बनाइदिन्छ क्या, जोसँग मिल्नु पनि सुविधा बनाइन्छ। तपाईँहरू हेर्नुहोस्, 17मा विनयजीमाथि जुन आरोप र आक्षेप लगाएको थियो, आज त्यो आक्षेप विनयजीसँग कम्ती किन छ भन्दाखेरि आज विनयजी सत्तामा छैन नि त। भनेपछि हाम्रो चाहिँ हेराइ चाहिँ विरोध चाहिँ कहाँ छ भन्दाखेरि त्यो लालकोटीलाई मात्रै रहेछ नि त। विनयजीलाई सत्तामा हुँदा विरोध गर्नेहरूले विनयजी सत्ताबाट निस्किसकेपछि त्यो 17मा उहाँले जुन गरेको जुन चाहिँ धोका त माफ त भइहालेन नि, तर त्यो पछि उहाँले सबै राजनीतिक दलसम्म गएर चेयर सेयर गरेर बस्यो त, उहाँले स्वीकार विनयजीलाई स्वीकार गरे त। किन भन्दाखेरि यसरी हामी प्रमाण गर्न सक्छौँ, विनयजी होइन त्यो चौकी हो विरोध चाहिँ भन्ने कुरो हामीले लागेको छ। त्यसले गर्दाखेरि पोलिटिक्सको माध्यममा गोर्खाल्यान्ड इम्पोसिबल हो, पोसिबल छैन। तर उहाँहरूले पोलिटिकल पार्टीले पनि आफ्नो जनतालाई आफूप्रति ल्याउनुको निम्ति बेला बेलामा गोर्खाल्यान्डको इस्युलाई रेज गर्नु उहाँहरूले खोज्छ। कोही बेला संसदमा होस्, कोही बेला विधानसभामा होस्, कोही बेला जनसभामा होस्, रेज गर्नु खोज्छ। तर सिन्सियरली गोर्खाल्यान्डको मुद्दालाई धारावाहिक हिसाबले आन्दोलनको रूप दिनु सक्दैन, किनभने उनीहरू कुनै न कुनै पार्टीसँग उनीहरूको सम्बन्ध बिगार्नु चाहँदैन। यो चाहिँ एउटा कुरा हो। तर गोर्खाल्यान्ड जनताले ल्याउँछ, गोर्खाल्यान्ड जनताको सङ्घर्षबाट गोर्खाल्यान्ड आउँछ। अनि जनसङ्घर्ष, स्वेच्छाको जनसङ्घर्ष तयार गर्नुको निम्ति आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दुःख गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ, कष्ट गरिरहेको छौँ। हामीले भनेको छौँ, अस्ति मैले दार्जिलिङमा पनि भने, हामी असाधारण हुनुपर्छ भनेर भनेको छौँ, साधारण होइन, असाधारण चरित्रको हामी हुनुपर्छ। यो हामीले भन्दाखेरि दुई चारजना साथीहरूले त्यो कुरोलाई, मेरो कुरोलाई साँच्चै मन पराउनु भयो क्या। हामीले सबै रुटिन वर काम गरेर, घरको काम सकेर, छोराछोरीको पढाइ सकेर, काम कुरो सकेर, बिहा, छोराको बिहा, छोरीको बिहा, नाता नतिनाको सबै कुराहरू सोच्नु हो भने चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष गर्नु सम्भव छैन, हुँदैन। त्यस्तो मान्छेले गोर्खाल्यान्ड नसोच्दा पनि हुन्छ। त्यसले गर्दाखेरि हिजोको दिनमा शहीद हुने 1200 जनाभन्दा बेसी गोर्खाले शहीद शहादत प्राप्त गर्यो। उनीहरूको वर्गीय हिसाबले हामीले विवरण छुट्याउनु हो भने उनीहरू श्रमजीवी वर्गीयको मानिसहरू हो। लुटी ल्याए भुटी खायो, आज उनीहरूको आज कमायो भोलि खानेहरू परिवारले सङ्घर्ष गरेर आफ्नो सेक्रिफाइस गरेको छ। त्यसले गर्दा सङ्घर्ष, भोलिको सङ्घर्ष पनि त्यही विचारधाराकोले नै गर्छ। र हामीले भन्ने गरेको छौँ, भोको पेटमा नै क्रान्ति हुन्छ। जो परिवार एकदम सक्षम छ, एकदम सबै कुराले उनीहरूलाई सुविधा छ, त्यो परिवारहरूले सायदै सङ्घर्षलाई अप्नाउन सक्दैन होला भन्ने हामीले त बाटो पनि कोरिसकेको छौँ। त्यो हामीले मोटामोटी त्यो भिजन पनि बनाइसकेको छौँ। यस्तो खालको चर्को प्रकारको हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विचारधारा छ। मानिसलाई स्वीकार गर्नु कठिन छ, तर स्वीकार यही विचारधारा स्वीकार नगरी चाहिँ गोर्खाल्यान्डसम्म पुग्दैन भन्ने हामीलाई लागेको छ।
अन्तमा हाम्रो अथवा सम्पूर्ण गोर्खा जातिको एउटै समस्या अथवा त्यसको समाधान गोर्खाल्यान्ड नै चाहिरहेको छ। अनि गोर्खाल्यान्डसम्म पुग्नको निम्ति 86 अनि 17मा ठुलो डरलाग्दो एउटा आन्दोलन पनि भएकै हो, तर त्यो आन्दोलन टुङ्गोमा पुग्न सकेन। र अब फेरि पनि त्यस्तै किसिमको आन्दोलनको आवश्यकता छ वा कस्तो किसिमले चाहिँ हामीले हाम्रो जुन 100 सालभन्दा पनि पुरानो जुन चाहिँ माग छ हाम्रो सबैको आत्मामा बसेको गोर्खाल्यान्ड, अनि यसको निम्ति चाहिँ कस्तो किसिमले अबको नयाँ रणनीति अनुसार चाहिँ सङ्घर्ष गर्नुपर्ने होला भनिदिनुहोस्।
86, 2007, 2013, 2017 जुन प्रकारको सङ्घर्ष भयो त्यो सङ्घर्षको अब आवश्यक छैन, त्यो प्रकारको सङ्घर्षको आवश्यक छैन। अबको सङ्घर्ष हामीले यो गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ भारतीय गोर्खाहरूको समाधान हो भन्ने दिशातिर जनता सरकारलाई हामीले बुझाउने चेष्टा गर्नुपर्छ।
जबसम्म हामीले दार्जिलिङको समस्या गोर्खाल्यान्डसँग हामीले तुलना गर्छौँ, सरकारले यो गरेर चलाउँदै गर, त्यो गरेर चलाउँदै गर भन्ने प्रकारले सरकारले एडमिनिस्ट्रेटिभ र डेभलपमेन्टको हिसाबले सरकारले सोच राखेर गरिरहेको छ। त्यसले गर्दा यो सङ्घर्षलाई भारतव्यापी रूपमा पुऱ्याएर लिएर जानु एउटा कुरो। अर्को कुरो सङ्घर्ष चाहिँ सम्झौताहीन हुनुपर्छ। कुनै पनि सम्झौतामा सङ्घर्ष पुग्नु हुँदैन, दुर्घटना हुनु हुँदैन। त्यसको चाहिँ कारण के, कसरी चाहिँ सङ्घर्षलाई सम्झौतामा पुर्याउनु हुँदैन भन्ने कुरोहरू चाहिँ हामीले अप्नाएको छौँ कि हामीले अनैतिक प्रकारले हामीले फन्ड कलेक्सन गर्दैनौँ। हामीले अनैतिक प्रकारले फन्ड कलेक्सन गर्ने बित्तिकै त्यो फन्ड दिनेहरूले हामीलाई बाध्य बनाउँछ कि तिमी सम्झौतामा जाऊ, अब म पैसा दिन सक्दिनँ, त्यो प्रकारले बाध्य बनाउँछ। त्यसले गर्दाखेरि अनैतिक फन्ड हामी लिँदैनौँ। हामी स्वेच्छाले मानिसबाट 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ हामीले सहभागिता गरेको छौँ। अर्को कुरो जुन हाम्रो भौतिक जुन छ कुराहरू, पार्टिसिपेसनको कुरोहरू छ, फोर्सेबल हामी गर्नु चाहँदैनौँ। फोर्सेबल जस्तो हामी हिजो मात्रै कुरा गर्दै थियौँ हामीले कि अब 2007को 2017को समयमा बन्दी भएकोहरू, जेलमा गएकोहरू, बिमारी भएकोहरू, पुलिसले पक्रेकोहरू, नोकरीबाट निस्केकोहरूको हिसाब किताब कसरी गर्ने? तर मलाई लाग्छ यो गोर्खाल्यान्ड मेरो भनेर म यदि मैदानमा आइसकेपछि जे पनि हुन्छ त्यो गोर्खाल्यान्डको सङ्घर्षमा त्यो चाहिँ उसले स्वीकार स्वयं गर्नुपर्छ। त्यो चाहिँ नेताले गरेको कुरो होइन। हामीले चाहिँ त्यो भन्दैछौँ। हिजोको दिनमा चाहिँ आन्दोलन फोर्सेबल मुभमेन्ट भएको थियो, आउनै पर्छ, गर्नै पर्छ, जानै पर्छ भएको कारणले गर्दाखेरि त्यति बेला जेलबन्दी भयो, त्यति बेला जो बितेर गयो, त्यति बेला जतिजना मान्छेहरू घायल भयो, त्यसको चाहिँ नेतृत्वले जिम्मा लिनुपर्ने भयो। तर अब हामी भन्छौँ सङ्घर्ष स्वेच्छाको हुनुपर्छ, सङ्घर्ष वैचारिक हुनुपर्छ भनेपछि सङ्घर्षमा जो आउँदाखेरि हामीले अशान्ति होइन शान्तिपूर्ण सङ्घर्ष गर्नुको निम्ति चाहिँ मानिसहरूले लाइबिलिटिज आफै बोकेर आउनुपर्छ, त्यो मापदण्ड चाहिँ हुनुपर्छ। नत्र भने यो नेताको लागि र कुनै एउटा सङ्गठन र समूहको लागि गोर्खाल्यान्ड मागेको होइन, यो गोर्खाको निम्ति गोर्खाल्यान्ड मागेकोले गर्दाखेरि हरेक गोर्खाले आफ्नो लाइबिलिटिज आफै बोकेर आउनुपर्छ। त्यसले गर्दाखेरि हामीले भनेको छौँ बौद्धिक, भौतिक र आर्थिक रूपमा यो मुद्दालाई मेरो भन्नुपर्छ, स्वीकार गर्नुपर्छ भनेर जुन हामीले विचारधाराहरू लिएर गएको छौँ त्यो एकदम क्रान्तिकारी विचारधारा छ, नौलो विचारधारा छ, अपनाउनु नसक्ने विचारधारा छ, तर यो अपनाउनै पर्छ। यही बाध्यता चाहिँ हामीले स्वीकार गरेको छौँ र यही प्रकारले हामीले हाम्रो सङ्घर्षलाई वैचारिक रूपमा हामी अगाडि लिएर जाँदैछौँ।
हुन्छ, धन्यवाद।
Thank you, thank you very much.